दाई नमस्ते।
हजुर, आइरहेछ सर।
जय सियाराम। मार्केट हेर्नुहोस्, तल होस् माथि होस्, पैसा कमाउन कति सजिलो छ यो सबै साथीहरूले हेर्नुहोस्।
जय श्रीराम।
राइट स्ट्राटेजी, राइट तरिकाले यदि तपाईँहरूले इन्भेस्ट गर्नु भने पैसा कमाउन त्यस्तो गाह्रो छैन, मात्र आफ्नो स्ट्राटेजी चाहिँ क्लियर हुनु पर्यो।
हो सर।
त्यति मैले साथीहरूलाई बारम्बार रिक्वेस्ट पनि गरेको छु, बारम्बार भने पनि छु। अब त्यही पनि अब यो हामीले हाई क्याप स्टकहरू मेरो गोरुको बाह्रै टक्का भनेर भन्छन् भने तिनीहरूलाई राम राम मात्र भन्न सकिन्न, कान थाप्न सकिन्न त्यो साथीहरूलाई। भनेपछि सबैको राम्रो होस्, सबैको भलो होस् होइन, तर हामी चाहिँ हाम्रो स्टकमा हामीले काम गर्ने, हामीले अर्को स्टकमा काम गरिदिन सक्दिनौँ होइन, यो त पक्का हो। सो त्यति भन्दै तपाईँहरू आफ्नो डिस्कसन यहाँ गर्नुहोस्। कोही साथी यहाँ मोडरेसन गरिदिनुहुन्छ भने प्लिज भनिदिनुहोस् होइन, बाकी कुरा हामी म तपाईँहरूलाई।
हुन्छ हुन्छ सर, हुन्छ सर, हुन्छ।
नेपाल। दिपेन दाई, जे मजा आइरहेछ। जेएफएलले दुई सर्किट हनाइहाल्यो सर, योभन्दा मजा के हुनु।
दिपेन सर।
हजुर हजुर हजुर।
सर हुन्छ, म तानिदिन्छु सर, मलाई गरिदिनु, म तानिदिन्छु।
नाम भन्नुहोस् त।
अदिन सर, अदिन, एडिआइएन अदिन।
ए okay, make a moderator, thank you Arunji.
मलाई पनि दिनुभयो हुन्छ सर, म चाहन्छु नि सर।
हस् हस् हजुर।
मलाई पनि दिनुभयो हुन्छ हजुरले।
सर एनएचएसमा त सर राम्रो मोमेन्टम आएछ sir, buy order sir.
आज फाइनेन्सले के इन्ट्रेस्टिङ हेर।
अहिले धेरै कुरामा मोमेन्टम आउँछ। अब आज म त जहिले भन्छु हाम्रो स्क्रिप्ट जुन रातो छ त्यसमा ध्यान दिनुहोस् होइन, हरियोवाला त हरियो भइसक्यो, त्यहाँ गएर के गर्नु र होइन, जुन बढेको छैन जसमा 10-15% बढ्ने चान्सेस छ त्यसमा ध्यान दिनुहोस् है आजको लागि त।
हस्, thank you sir.